नमस्कार साथीहरू, गुड मर्निङ। महामन्त्री बदलिएर सभापति हुँदैमा उसको आचरण बदलिँदैन है साथीहरू। साथीहरू, अहिलेको विषयमा नेपाल एकदम दलदलमा गडेको छ। नेपाललाई दलदलमा गाड्ने भनेका एमाले, कांग्रेस, माओवादीहरू हुन्। यो चाहिँ नि अवगत कसैले भन्न पर्ने, बताउनु पर्ने कुनै पनि आवश्यकतै छैन। त्यहाँभन्दा पहिला चाहिँ नि कसैले राज गरेको थियो भने राजा शासनमा नेपालमा यस्तो विथिति थिएन, यस्तो चाहिँ नि ऋणले डुबेको नेपाल थिएन। नेपाल पहिलाको ढुङ्गे युगमा पनि धेरै राम्रो फड्को मारेको थियो। राजा जब हाम्रो महेन्द्र वीरेन्द्रले राम्रो काम गर्नुभएको हो, उहाँहरूलाई कहिले पनि हामी जीवित छन्धरी, इतिहास जीवित छन्धरी भुल्न हुँदैन। तर राजा महेन्द्र वीरेन्द्रले गरेको प्रगति सर्वनाश गर्ने पार्टी भनेका कांग्रेस, एमाले, माओवादी हुन्। यो कुनै पनि दुई मत पनि छैन अनि यो सत्य कुरा पनि हो। यिनीहरूले यसरी तहसनहस बनाए, केही नदेखेका भिखारीहरू अलिकति केही देखेको ठाउँमा गयो भने सबै सोर्छ भन्छन्। यिनीहरूले त्यस्तै गरे, किनभने सरकारमा गए, सरकारलाई नाङ्ग्याउने, गरिब बनाउने, भिखारी बनाउने, लुट्ने, पाट्ने, आफ्नो मोज मस्ती गर्ने गरे। यो तीन पार्टीको कुनै पनि मान्छे, तीन पार्टी यो एमाले, कांग्रेस, माओवादी जो पनि छन् नि, यिनीहरू महामन्त्री फेरिएर तपाईँको सभापति हुँदैमा उसको आचरण, उसको व्यवहार, उसको शैली फेरिँदैन साथीहरू। बेलैमाथि सचेत हुनुहोला। अनि चाहिँ नि के भन्छ, हैँसा हतौडा फेरिएर तारो बन्दैमा त्यो चाहिँ नि अपराधी फेरिन्छ भन्ने छैन। उसको आचरण, व्यवहारहरू, उसको शैलीहरू, उसले गरेका क्रियाकलापहरू केही पनि बदलिन्न र पछि आएर त्यही क्रियाकलाप गर्ने हो। भनेपछि राजालाई खतम गरेर गणतन्त्र आएदेखि देशमा के के भइरहेको छ देख्नु भएको छैन नेपाली जनताले? के कांग्रेस, एमाले, माओवादीलाई हामीहरूले भोट हालेका मान्छे होइन? हालेका मान्छे हो नि। हामीले चाहिँ नि देख्यौँ भने तपाईँ नेपाली जनताले देख्नु भएन, यो त मूर्खता हो। यदि माओवादी, एमाले, काङ्ग्रेसको मूर्ख्याइ र यो बदमासी देख्नु भएको छैन नेपाली जनताले, अझै झोला बोकेर हिँड्नुहुन्छ भने तपाईँ मूर्ख हो नेपाली जनता। साथीहरू, अब पुरानो नेताहरू, पुरानो पार्टी फेरियो, पार्टीको नाम फेरियो, पार्टीको चिन्ह फेरियो भनेर एमाले काङ्ग्रेसमा शासन गर्दै आएको शासकहरूको नि नेचर बदलिँदैन, उसले गरेको क्रियाकलाप बदलिन्न, उसको चाहिँ अनुशासन बदलिन्न। प्लिज फेरिनु होला। एक्लै देश बन्दैन। देश बनाउन सम्पूर्ण जनता एक हुनुपर्छ, नेता होइन। सम्पूर्ण जनता एक हुनुहोस्, एक ढिक्का हुनुहोस्। अब पुरानालाई होइन, नयाँलाई छान्ने हो। पुरानाले धेरै बदमासी गरे नेपालमा। यही पुरानाको पछि लाउने भने नेपाल रहँदैन। नेपाली जनता दिन दाडै जहाँ पाए त्यहीँ गोली ठोक्ने, रेप हुने कति भइरहेको छ होइन? तपाईँहरूले यस्तो देख्नुहुन्न परिस्थिति? विकास गर्न ठाउँमै पुगेको छैन भने त्यो मान्छेलाई आवाज उठाएर जाने, विभिन्न बखडा जाने झिक्ने होइन नि। आजसम्म 35 वर्ष शासन गर्दाखेरि देश गाड्ने मान्छेलाई क्वेसन सोध्ने हो, प्रश्न सोध्ने हो साथीहरू, नयाँ पार्टीलाई होइन। नयाँ पार्टी काम गर्ने ठाउँमा पुगेकै छैन। उसलाई पुर्याउने दायित्व भनेको नेपाली जनताको हो। नयाँ पार्टीलाई ठाउँमा सरकारमा पुर्याम, 5 वर्ष हेरौँ, 5 वर्षमा विकासको मोडलिटी फेरियो भने नेपालको विकास हुन्छ। त्यसपछि 10 वर्ष 20 वर्ष हामीले साथ दिउँ न। 35 वर्ष पुरानाले लुट्यो भने 10 वर्ष हामीले नयाँलाई फेरौँ न, हामी फेरियौँ न। हामी फेरिए देश बदलिने हो के? नेता फेरिएर नि, महामन्त्री फेरिएर के भन्छ सभापति बन्दैमा देश बदलिन्न। उसको आचरण उही हो, ठाउँमा पुगेपछि उसले गर्ने पुराना व्यवहार हो, नयाँ व्यवहार उसले गर्दैन। हजुर, बदलिनुहोस्, फेरिनुहोस्। जनतामा रिक्वेस्ट छ, मत फेर्नुहोस्, 5 वर्षलाई हेरिदिनुहोस्। यदि बहुमत आयो भने 5 वर्ष हामीले हेर्न पाइन्छ। आफ्नो चाहिँ नि पार्टीमा कसरी अगाडि जाँदो रहेछ, नयाँ पार्टी कसरी गर्दो रहेछ, के गर्दा रहेछन्, 5 वर्ष त हामीले रिजल्ट देखिन्छ नि। काम नगरे फेरि लखेटौँला नि त। अब पुरानालाई चाहिँ नि पछि लाएर हिँड्ने त यो त मूर्खता हो। पुरानालाई त 50 वर्ष दिनुहोस्, नेपाल बेचेर डलरमा गएर चाहिँ नि बाहिर गएर घर दिन्छौँ, नेपाल बेच्दे भने जो नेपाल कांग्रेस, एमाले, माओवादीका जो मन्त्री बन्नेवाला छन् नि, यिनीहरूले एउटा घर बङ्गला पाउँछन् भने चाहे जुनसुकै देशमा यिनीहरूले नेपाल बेचिदिन्छन्। यिनीहरूलाई हामीले जानेका छौँ, कांग्रेस, एमाले, माओवादीका नेता मन्त्री गणहरू सबैलाई जानेका छौँ। र यिनका कर्मचारी, एमाले, कांग्रेस, माओवादीका कर्मचारी सबका सब होडादेखिका चोर छन्। कताबाट तपाईँले सुविधा पाउनुहुन्छ? होइन, तपाईँले दुःख पाएपछि त ए हामीले दुःख पायौँ है, यिनीहरूलाई भोट दिँदाखेरि हाम्रो यो अवस्था भएको, अब हामी बदलिनुपर्छ, अब हामी फेरिनुपर्छ, यिनलाई धपाउनुपर्छ, यी पुरानालाई लखेट्नुपर्छ भन्ने दिमागमा आउँदैन? सोच्नुहोस् न, एकछिन बसेर सोच्नुहोस् त, हेर्नुहोस् त नेपालको वातावरण। जनताको लागि चाहिँ नि सेवा गर्ने नेता हो। जनताले हामीलाई यो पुरा गर भनेर ती युवा भाइ बहिनीहरू रोडमा जाँदा गोली ठोकेर ड्याङ ड्याङ मार्ने कांग्रेस एमालेको सरकार होइन। बच्चा ती चाहिँ नि आमाले 9 महिना कोखा पालेर कोखा बच्चा बस्दाखेरि कति गाह्रो हुन्छ आमालाई, त्यसपछि त्यो बच्चा जन्माउने पीडा, हुर्काउने पीडा, त्यत्रो चाहिँ नि 17-18 वर्षको छोरालाई कन्सेप्टमा गोली हानेर ढलेको चाहिँ नि यो बाबुलाई हेर, यो बाबु कन्सेप्टमा ढल्या छ, सबभन्दा पहिला गोली लाएर यो बच्चा ढल्या छ। यो बच्चाको श्रापले नि तपाईँ नेपालीलाई चाहिँ नि पोल्छ, भद्दी पोल्छ है कांग्रेस एमालेलाई भोट हाल्नुभयो भने। यो बाबुको मैले फोटो राखेको छु, बीबीसीको न्युजले चाहिँ नि निकालेको मैले भिडियो हेरेँ, सेयर गरेँ। यो बच्चाको आँसु खुनले नि तपाईँ नेपालीलाई गाली गर्छ है। कांग्रेस एमाले माओवादीहरूलाई भोट हाल्नुभयो भने तपाईँ नेपालीलाई पाप लाग्छ, तपाईँ नेपाली सुखीसित जिउन सक्नुहुन्न। यी बच्चा एउटा होइन, 77 जना बच्चाको चाहिँ नि खुन खराबी भएको छ। 200-300 चाहिँ नि लङ्गडा अपाङ्ग भएका छन्, जीवनभरि अपाङ्ग, कोहीले आँखा फुटेर आँखा नदेख्ने भएका छन्, जिन्दगी गएन। सरकारमा कांग्रेस एमाले पुर्याउनुहोस्, तपाईँका छोराछोरी जिउँदा छोराछोरीलाई गोली हानेन छ भने भन्थी भन्नु होला के, बुझ्नुभयो नि? अब कांग्रेस एमाले माओवादी यी सबै एउटै हुन्। कांग्रेस एमाले माओवादी राजावादी यी सबै हत्यारा हुन्। यिनीहरूलाई तपाईँले सरकारमा पुर्याउनुहोस्। अबका हाम्रा रापाका युवा पढ्दै गरेका, काठमाडौँमा ब्याचलर पढेका, 11-12 चाहिँ स्टार्ट गरेका युवाको खुन खराब भएन छ भने कांग्रेस एमाले सत्तामा पुग्यो भने भन्थे भनौला जनताहरूले। बुझ्नुभयो नि जनता साथीहरू? यो बच्चा नि भिडमा पनि गएको थिएन, ताली पिटेर ऊ घर फर्कँदै थियो, घर यस्तो घुमेर फर्किँदा यो बच्चाको यहाँ गोली, कन्च्याटमा गोली लाएर बच्चा पङ्गलङ्गै ढल्या छ। कांग्रेस एमाले मान्छे मार्ने नेताहरू हो। कांग्रेस एमालेको पार्टी भनेको हत्याराको पार्टी हो। यी अपराधी हुन्। अब पनि अपराधीलाई चाहिँ नि तपाईँहरूले साथ दिनुहुन्छ भने तपाईँ नेपाली जनता महा अपराधी हो। तपाईँलाई नेपाली भन्न र नेपाली नागरिक हो भन्न चाहिँ नि सुहाउँदैन। कांग्रेस एमाले माओवादीलाई भोट हाल्ने महाको अपराधी हो। तपाईँहरूको घरमा पनि राम्रो हुनेवाला छैन। यो बच्चाको खुनले तपाईँहरूलाई, यो बच्चाको खुनले सराप छ है नेपाली साथीहरू। सम्पूर्ण सुध्रिनुहोस्, बदलिनुहोस्। कुनै पनि नराम्रो काम आजसम्म गरेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले, अनि चाहिँ नि गलत गरेर जनताको छोराछोरीको खुन बगाएको छैन। त्यस हुँदाखेरि हामी सुरक्षा जहाँ छ हामी त्यहाँ जाने हो। सुरक्षा जसले नेपाली जनतालाई दिन्छ हामी त्यहाँ जाने हो। हाम्रो नेपाली जनताको चाहिँ नि भविष्य जहाँ जसले पहल गरिरहेको छ हामी त्यहाँ जाने हो। दिन दाडे चाहिँ नि जनताको आवश्यकता पुरा नगरेर विद्यार्थी भाइ बहिनी रोडमा गएर हामीलाई यो दे, हामीलाई यो चाहियो भनेर माग गर्दा गोली ठोक्छ भने तपाईँ त्यस्तैको पछि लाउने हो नेपाली? त्यही हो तपाईँको बुद्धि? त्यही एमाले काङ्ग्रेसको पछि लाउने हो अब तपाईँ नेपालीहरू? फेरि अब बचेका छोराछोरीलाई गोली खुवाएर चाहिँ नि रगतम्मे भएर ढलाउनु मन छ तपाईँहरूलाई? बदलिनुहोस्, फेरिनुहोस्, नेपाल परिवर्तन गर्नुपर्छ। अरू नभए पनि नेपाली जनतालाई अब गोली ठोक्न नपाइने कानुन ल्याउनुपर्छ नेपालमा। बुझ्नुभयो नि? जति हङ्गामा भए पनि गोली ठोकेर मार्न कसैलाई पनि पाइँदैन नेपाली जनतालाई। यो हामीले सबैभन्दा पहिलो प्राथमिकता दिएर नेपाली जनतालाई रोडमा कुनै कुरा माग गर्न आयो भने गोली ठोक्न पाइँदैन। सके हातले लड, नसके आफ्नो सत्ता छोडिदिने हो। गोली ठोकेर मार्न पाइन्न नेपालका बालबालिकालाई। सरकार भनेको जनताको चाहिँ नि गोठालो हो महाशय हजुर, बुझ्नुहोस्। सरकारमा बसेर मन्त्री ठुलो हुँदैन। मन्त्रीले काम गर्न सकेन जनताको इच्छा अनुसार भनी राजीनामा दिएर हिँड्ने हो, गोली ठोकेर मार्ने हक अधिकार छैन मन्त्रीहरूलाई। तपाईँले राजनीति गहिरडी बुझ्नु भएको छैन। नेताभन्दा तपाईँ डराउनुहुन्छ। डराउने होइन, जनताभन्दा नेता डराउन पर्छ, जनतासित नेता डराउनु पर्छ। तब बल्ल नेताले सही काम गर्छ अनि बल्ल देशमा परिवर्तन हुन्छ र जनताको माग पुरा हुन्छ। हजुर, नेताको चाकरी गर्ने हामी होइन। हाम्रो कर, हाम्रो रेमिट्यान्सले नेता बनाउने हो। हाम्रो भोटले हामीले कति चिज दान गरेर बल्ल नेता बनाउने हो। अनि उसले हामीलाई गोली चलाउने हक अधिकार पाउँछ? प्लिज। त्यस हुँदाखेरि घन्टीमा भोट हाल्नु होला।
परिवर्तनको शङ्ख ध्वनि गर्नुहोला। जय नेपाल, जय घन्टी।